के तपाईको महिनावारी अनियमित छ? अनुहारमा अनावश्यक ठाउँमा रौँ तथा डन्डीफोर आएर तपाईलाई दुःख दिइरहेको छ? जतिसुकै कोसिस गर्दा पनि वजन घटाउन गाह्रो भइरहेको छ? यी सबै एउटै रोगको लक्षण हुन सक्छन्, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। आज हामी यस भिडियोमा सरल भाषामा यसको बारेमा बुझ्नेछौँ। यो के हो, कसरी थाहा पाउने, किन हुन्छ र यसको व्यवस्थापन कसरी गर्ने भनेर। सामान्यतः महिलाहरूको अण्डाकोशमा हरेक महिना एउटा अन्डा परिपक्व भएर निस्किन्छन्, जसलाई चाहिँ ओभुलेसन भनिन्छ। तर पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा चाहिँ यो प्रक्रिया ठिकसँग हुँदैन। यसको सट्टामा अण्डाशयमा ससाना थैलीहरू, जसलाई चाहिँ सिस्ट भनिन्छन्, त्यो बन्न थाल्छन् र यी सिस्टहरू चाहिँ पूर्ण रूपमा परिपक्व नभई अन्डाहरू हुन्छन् र यो चाहिँ इमेच्योर, पोली भन्नाले धेरै, सिस्टिक भन्नाले सानो सानो सिस्ट भएर बसेको हुन्छन्, जुन चाहिँ ओभुलेसनको प्रक्रियामा गएको हुँदैन। साथै यी महिलाहरूको शरीरमा एन्ड्रोजन नामक हर्मोनको चाहिँ अत्याधिक मात्रामा बढी हुन्छ, सामान्यभन्दा यो बढी हुन्छ र यसको कारणले चाहिँ पोलिसिस्टिक ओभेरियनका धेरै लक्षणहरू पनि देखिने कारण हुन्। अब यसका लक्षणहरू के कस्ता हुन्छन्? सबै महिलामा एउटै खाले लक्षण देखिने भन्ने हुँदैन। हरेक महिलामा फरक फरक खालेको लक्षणको अनुसार चाहिँ यो प्रकट भएको हुनसक्छ। सामान्यतः हामीले देखिने लक्षण भन्नाले चाहिँ अनियमित महिनावारी हुनु भनेको महिनावारी चाहिँ 35 दिनभन्दा बढी फरकमा आउने वा वर्षमा चाहिँ 8 चोटिभन्दा कम महिनावारी हुने। त्यस्तै हर्सुटिजम भन्नाले अनुहारमा अनावश्यक ठाउँमा र जिउ शरीरमा हैन अनावश्यक ठाउँमा चाहिँ रौँहरू आउने, छाती, पेट, पिठ्युमा जस्तै पुरुषहरूको जस्तै रौँहरू आउने, यो चाहिँ एन्ड्रोजन हर्मोन बढी भएको कारण हुनसक्छ भन्नाले। अर्को चाहिँ मुखमा डन्डीफोरहरू आउने, विशेष गरी चाहिँ यो हर्मोनल एक्ने भन्नाले चाहिँ लोवर फेसमा हैन, यहाँको चिन, लोवर जहरू लाइनमा, चिनमा, नेक लाइनहरूमा देखिने। कहिले पनि पहिला एक्ने नआएको तर एकैचोटि अब 35 वर्षतिर देख्न थाल्ने पनि हुनसक्छ कि न्यू अनसेट, यो चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको कारणले हुनसक्छ। कपालमा, टाउकोमा कपाल झरेर जाने, पुरुष जस्तै टाउको अगाडिपट्टि चाहिँ कपाल पातलो हुँदै जाने पनि हुनसक्छ भन्दा वजन बढ्नु र घटाउन गाह्रो हुनु, यो चाहिँ विशेष गरी पेटको वरपर चाहिँ फ्याटहरू डिपोजिट बढी हुने र गर्भधारण गर्न कठिनाइ, कसै कसैले चाहिँ फर्टिलिटी इस्यु भएर प्रेग्नेन्सी हुन गाह्रो, किन ओभुलेसन तपाईँको नर्मल प्रेग्नेन्सी हुन चाहिँ अन्डा एउटा अन्डाकोषबाट अन्डा परिपक्व भएर ओभुलेसन भएर आउनुपर्ने हुन्छ। अब त्यो प्रोसेसै नभएपछि चाहिँ प्रेग्नेन्सीमा पनि गाह्रो हुने हुन्छ भन्दा अर्को चाहिँ एकान्थोसिस नाइग्रिकेन्स भन्छौँ, यो चाहिँ हाम्रो घाँटीको पछाडितिर काखीहरूमा र तिघ्राको भित्री भागमा कालो मोटो छाला देख्नु, यो चाहिँ इन्सुलिन रेजिस्टेन्सको कारणले हुने गर्छ। ध्यान दिनुपर्ने कारण भनेको चाहिँ यो लक्षणहरू अरू रोगमा पनि देखिन सक्छन्, त्यसैले सबै यो पोलिसिस्टिक ओभरियनै हो, ओभरियन सिन्ड्रोमै हो भनेर भन्न मिल्दैन। यस्तो सिम्टम्सहरू देखेमा चाहिँ तपाईँले चाहिँ डक्टरको परामर्श लिन जरुरी हुन्छ। अब यसको कारणहरू भनेको चाहिँ ठ्याक्कै यही कारणले गर्दा हुने भन्ने चाहिँ अझैसम्म पनि पूर्ण रूपमा थाहा भएको छैन, तर अनुसन्धानहरूले चाहिँ यो केही महत्त्वपूर्ण कारकहरू देखाएका छन्। नम्बर 1मा चाहिँ अब इन्सुलिन रेजिस्टेन्स, यो भनेको चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको महिलामा 70% जस्तो महिलामा इन्सुलिन रेजिस्टेन्स हुन्छ भन्नाले शरीरमा इन्सुलिन चाहिँ हुने तर त्यो इन्सुलिनले काम नगरेको, जुन कोषहरू जुन सेल्सहरू हुन्छन् त्यसले चाहिँ इन्सुलिन चाहिँ ठिकसँग प्रयोग गर्नै सक्दैनन् र फलस्वरूप चाहिँ रगतमा इन्सुलिनको मात्रा बढ्दै जान्छ र यसले गर्दा चाहिँ बढी इन्सुलिन भएपछि यसले एन्ड्रोजेनलाई अझ बढाउँछ र एन्ड्रोजेन बढेपछि चाहिँ अघि भनेको जुन सिम्टम्सहरू जुन लक्षणहरू छ त्यो देखिन थाल्ने हुन्छ। भन्दा अर्को चाहिँ अब वंशानुगत पनि के अब आमालाई छ होइन, दिदी बहिनीहरूलाई छ, आफ्नो फर्स्ट जेनेरेसन रिलेसनसिपमा चाहिँ कसैलाई पनि पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ भने चाहिँ आफूलाई पनि यो हुन सक्ने सम्भावना बढी हुन्छ। यसले चाहिँ अब हर्मोनल असन्तुलनहरू हुने होइन, जस्तै अब जुन ल्युटिनाइजिङ हर्मोन भने त्यसको मात्रा बढ्नु, फोलिकल स्टिमुलेटिङ हर्मोन एफएसएच जुन भन्छ जसले चाहिँ फलिकल्सहरूलाई बढाउने एउटा साइजमा लग्ने काम गर्छ, त्यसको चाहिँ घटी हुनेले गर्दा ओभुलेसनमा असर पर्ने हो। अब जीवनशैलीको सम्बन्ध कारक भनेको चाहिँ मोटोपना होइन, मोटोपना धेरै नै अब सेन्ट्रल ओबेसिटी बढी छ, शारीरिक निष्क्रियता, खानपान गलत बानीले गर्दा पनि पोलिसिस्टिकको चाहिँ जोखिम बढाउँछ। यो चाहिँ यही कारणले गर्दा हुने भन्दा पनि यिनीहरूले चाहिँ ट्रिगर चाहिँ गराउँछ, तर यही कारणले हुने भन्दा चाहिँ यसले ट्रिगरिङ गराउने हो। अब यसको निदान चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको लागि चाहिँ डक्टरसँग तपाईँले सामान्यतः छलफल परामर्श लिने बेलामा चाहिँ हामीले चाहिँ युजली रोटरड्याम्स क्राइटेरिया भन्ने हुन्छ, त्यो अनुसार चाहिँ तिनवटा क्राइटेरिया मध्ये दुईवटा मात्रै मिल्यो भने पनि पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमलाई जनाउँछ। जस्तै अब सुरु अघि भने जस्तो महिनावारी अनियमित हुने, 35 दिनभन्दा बढीको साइकल हुने वा महिनावारी हुँदै नहुने होइन, एमेनोरिया। अर्को भनेको चाहिँ हाइपर एन्ड्रोजेनिजम भनेको एन्ड्रोजनको मात्रा बढी हुने, जुन चाहिँ तपाईँको क्लिनिकली देखिने भनेको चाहिँ अनावश्यक ठाउँमा रौँहरू आएर वा डन्डीफोर आएर। अर्को भनेको चाहिँ तपाईँको ब्लड टेस्टहरू गर्दा पनि एन्ड्रोजनको लेभल चाहिँ बढी देखाउने। र लास्टमा भनेको चाहिँ अल्ट्रासाउन्ड, तपाईँले भिडियो एक्सरे गरेर हेर्ने बेलामा चाहिँ डिम्बाशयमा, डिम्बमा तपाईँले सानसानो सिस्टहरू होइन, यसलाई चाहिँ स्ट्रिङ अफ पर्ल्स पनि भन्छ, जस्तो मोतीको माला लगाउँदा सानसानो मोतीको दानाहरू बसे जस्तो हुन्छ, त्यस्तो पनि देखिन्छ। सो तिनवटा मध्ये तपाईँको दुईवटा मात्रै छ भने पनि हामीले चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो भनेर भन्छौँ। तर यो तिनवटा मध्ये खालि डिम्बमा मात्रै सानसानो सिस्ट देखेको छ, अरू केही पनि सिम्टम छ भने, तपाईँको महिनावारी रेगुलरै भइरहेको छ, हाइपर एन्ड्रोजेनिजम जस्तो केही पनि सिम्टम छैन भने भिडियो एक्सरे मात्रै देखेको भरमा चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनेर भन्न मिल्दैन। त्यसलाई चाहिँ हामीले भिडियो एक्सरेको डायग्नोसिस अनुसार पोलिसिस्टिक ओभेरियन मोर्फोलोजी भनेको अन्डाको बनोट त्यस्तो भनेर भन्न मिल्छ। तर यो सबै तिनवटा मध्ये एटलिस्ट दुईवटा चाहिँ हुनै जरुरी हुन्छ। अब हामीले रगतमा परीक्षण गराउनु भने चाहिँ हर्मोनल प्रोफाइल हेराउन जरुरी हुन्छ। पहिला चाहिँ के कारण हो भन्ने थाहा पाउन, कन्फर्म गर्नलाई, र अर्को चाहिँ यसले के के इम्प्लिकेसन्सहरू गर्न सक्छ भन्नलाई चाहिँ हामीले ब्लड टेस्टहरू पठाउँछौँ। हर्मोनको लेभल भनेको FSH, LH, testosterone, free testosterone level भयो, डिहाइड्रोएपिएन्ड्रोस्टेरोन DHEAS, एन्ड्रोस्टिनेडायोन्स। त्यसपछि अर्को चाहिँ यसले इन्सुलिन रेजिस्टेन्स भएर चाहिँ जिउमा, शरीरमा चाहिँ सुगर बढाउने भएको कारणले गर्दा चाहिँ हामीले fasting glucose, insulin resistance test, free androgen index। अर्को चाहिँ अब यो थाइरोइडमा पनि यस्तै यस्तै हल्का कुनै कुनै सिम्टम मिल्ने भएकोले त्यो रुल आउट गर्नलाई thyroid function test, prolactin hormone। र यसले इफेक्ट गर्ने भनेको चाहिँ हाम्रो कोलेस्ट्रोलमा पनि यसले जुन बडीको लेभलको कोलेस्ट्रोल डिसफङ्सन गरिदिन्छ, त्यही भएर पनि ब्लडमा कोलेस्ट्रोल लेभलहरू पठाउन जरुरी हुन्छ र भिडियो एक्सरे गर्न पठाउन जरुरी हुन्छ, अरू कुनै लक्षण छ कि छैन, अरू कुनै कुराहरू रुल आउट गर्नुपर्ने हो कि भनेर। र यदि अब तपाईँको यो माथिहरू कुनै पनि सिम्टम छ भने चाहिँ तपाईँहरूले चाहिँ डक्टरसँग परामर्श गर्न जरुरी हुन्छ। पिसिओएसको चाहिँ ठ्याक्क थायी उपचार भन्ने हुँदैन, तर यसलाई चाहिँ हामीले सामान्य रूपमा कन्ट्रोल चाहिँ गर्न सक्छौँ। नम्बर 1 भनेको जीवनशैली परिवर्तन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले खानामा चाहिँ रिफाइन्ड कार्बोहाइड्रेट होइन, जुन चाहिँ सेतो चामल भयो, वाइट ब्रेड भयो होइन, सुगरहरू जसले चाहिँ स्पाइक गरिहाल्छ, त्यस्तो चाहिँ खाना कम गर्नुपर्छ। मोर अफ प्रोटिन र फाइबर होइन, दाल, गेडागुडीहरू, मासुहरू त्यो चाहिँ इन्क्लुड गर्नु पर्यो। खाना चाहिँ लो ग्लाइसेमिक इन्डेक्स भएको खाना खानुपर्छ। प्रोसेस्ड फास्ट फुडहरू चाहिँ खानु हुँदैन। यो किन भनेको भन्दा तपाईँले खाना खानुभयो भने चाहिँ जुन यो रिफाइन्ड सुगरहरू भएको कार्बोहाइड्रेट रिच खाना खानुभयो भने चाहिँ शरीरमा चाहिँ ग्लुकोज स्पाइक हुन्छ। त्यो ग्लुकोज स्पाइक भएपछि चाहिँ प्यान्क्रियासले अझै बढी इन्सुलिन बनाउन थाल्छ कि पुगेन भन्ने हिसाबमा। अनि जति इन्सुलिन त खासमा नपुगेको त होइन, तर त्यो इन्सुलिन चाहिँ रेजिस्टेन्स भएको कारणले यस्तो भएको। सो झन् इन्सुलिन बढी हुन्छ, त्यो इन्सुलिनले फेरि एन्ड्रोजेन बढाउँछ, एन्ड्रोजेन बढेपछि तपाईँको फेरि पोलिसिस्टिकको जुन सिम्टम्सहरू हुन्छ त्यो चाहिँ बढ्दै जान्छ। यो चाहिँ it's like a vicious circle है। त्यही भएर चाहिँ खाना खाँदा चाहिँ जसले चाहिँ तपाईँको सुगर एकदम स्पाइक गराउँदैन त्यस्तो खाना खान चाहिँ जरुरी हुन्छ। जस्तो अब तपाईँको ग्लाइसेमिक इन्डेक्स पनि अब वाइट राइसको 70-72 छ भने ब्राउनको 50 हुन्छ होइन। सो लो ग्लाइसेमिक इन्डेक्स खाना खानु भनेको चाहिँ त्यही कारणले गर्दा हुन्छ। अर्को चाहिँ व्यायाम, हप्तामा कम्तीमा पनि 150 मिनटको मोडरेट एक्सर्साइज भन्नाले हिँडाइ, पौडी खेल्ने, साइक्लिङ होइन, जिमहरू जाने यस्तो गर्नुपर्छ। यो गर्दा चाहिँ तपाईँको चाहिँ इन्सुलिन सेन्सिटिभिटी इम्प्रुभ हुँदै जान्छ र यसले हर्मोन पनि ब्यालेन्स गराउँदै ल्याउँछ। र अब यही हिसाबमा अर्को भन्दा चाहिँ नम्बर 1 यसको ट्रिटमेन्ट भनेको वेट लस भनेर हामीले बिरामीलाई भन्छौँ, तर वेट लस गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। अघि भने नि जति तपाईँहरूले ट्राई गर्दा पनि डिफिकल्ट भइरहन्छ। So you have to take diet र एक्सर्साइज चाहिँ सँगै कम्बाइन गरेर चाहिँ अलिकति रिलिजियसली नै दुइटै फलो गर्नुपर्ने चाहिँ आवश्यकता हुन्छ। अब औषधि उपचारको कुरा गर्दा चाहिँ अब के हो त, महिनावारी नियमित गराउनलाई भए चाहिँ हामीले पिल्सहरू दिन सक्छौँ, जुन चाहिँ गर्भनिरोधक पिल्सहरू हुन्छ, ओरल कन्ट्रासेप्टिभ्स, त्यो दिन सक्छौँ जसले चाहिँ रेगुलर महिनावारीहरू गराइराख्न सक्छ। त्यस्तै अर्को चाहिँ अब इन्सुलिन रेजिस्टेन्स छ भने देख्यो भने चाहिँ मेटफर्मिन, जुन चाहिँ डायबिटिज भएको बिरामीहरूलाई पनि दिइराखेको हुन्छ, सो त्यसको पनि औषधिहरू प्रयोग गर्न सक्छौँ। त्यस्तै अब जसलाई अब बच्चा बसिराखेको छैन, ओभुलेसन भएको छैन भने ओभुलेसन गराउने औषधि दिन सक्छौँ। एक्ने छ भने त्यही हिसाबको उपचारहरू हामीले गर्न सक्छ। अर्को भनेको चाहिँ अब यसले यो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भएको महिलामा चाहिँ अब मानसिक तनाव पनि हुन्छ, डिप्रेसन, एङ्जाइटी होइन। अब कहिलेकाहीँ चाहिँ अब एकदमै वेट गेन, अब आफ्नो साथीहरूभन्दा आफू बढी मोटो भएको, मुखमा अनावश्यक ठाउँमा रौँहरू आउने गर्दा चाहिँ यसले चाहिँ साइकोलोजिकली पनि इफेक्ट गरेको हुन्छ। सो साइकोलोजिकल काउन्सिलिङ पनि कहिलेकाहीँ दिन एकदमै जरुरी हुन्छ।
अब हामीले अर्को कुरा गर्नु भनेको चाहिँ दीर्घकालीन समस्याहरू के के हुनसक्छ त? हामीले चाहिँ खालि पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्दै चाहिँ हामीले सोचाइ चाहिँ प्रेग्नेन्ट भएन वा मेरो पिरियड टाइम टाइममा भएन वा मुखमा एक्ने आयो भने त्यति मात्रै सोच्छौँ, त्यसपछिको चाहिँ सोचेको पनि हुँदैन, त्यसपछिको खासै धेरै डिस्कस पनि भइरहेको हुँदैन। तर हामीले चाहिँ थाहा पाउनुपर्ने चाहिँ यसको चाहिँ लङ टर्म इम्प्लिकेसन्स पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले समयमै कन्ट्रोल गर्न एकदम जरुरी छ। यदि यो लामो समयसम्म हामी व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ दीर्घकालीन रोग हुनसक्छ, जस्तै टाइप 2 डायबिटिज होइन, मधुमेह हुने, किनभने तपाईँको चाहिँ इन्सुलिन रेजिस्टेन्स बढिरहेको हुन्छ। इन्सुलिन रेजिस्टेन्स बढेपछि चाहिँ यसले चाहिँ तपाईँको मधुमेह जस्तो रोगहरू ल्याउन सक्ने, निम्त्याउन सक्ने भयो। अर्को चाहिँ मैले अघि नै भने यसले कोलेस्ट्रोल पनि गडबड गरिदिन्छ भनेर। सो यस्तो गर्दा चाहिँ तपाईँको मुटुको रोगहरू हुन सक्ने, डिस्लिपिडेमियाहरू हुन सक्ने, त्यस्तो पनि हुनसक्छ। त्यही भएर त्यसको त्यो उच्च जोखिम भएकोले गर्दा चाहिँ हामीले यसको समयमा नियन्त्रण गर्नुपर्ने हुन्छ। र ओभुलेसन नहुँदा तपाईँको महिनावारी टाइम टाइममा भइरहेको छैन, जस्तै कोही कोही आउँछन् बिरामीहरू ओपिडीमा, मेरो 7 महिना भयो, अब मलाई कतिजनाले भिडियो कन्सल्टेसन गरिराखेको हुन्छु, विदेशमा बसिरह भइरहेको हुन्छ बहिनीहरू, 7 महिना भयो 8 महिना भयो मेरो महिनावारी भएको छैन डाक्टर साहब भनेर भन्छ। सो यो 7-8 महिनासम्म पनि महिनावारी नहुँदा तपाईँको के हुन्छ भने पाठेघरको मोटाइ चाहिँ एबनर्मल तरिकामा बढिरहेको हुन्छ र त्यो गर्दा चाहिँ तपाईँको यङ एजमै पाठेघरको क्यान्सरको जोखिम बढ्न जान्छ है। त्यही कारणले गर्दा चाहिँ तपाईँको यदि 3 महिनासम्म पनि तपाईँको महिनावारी भएको छैन भने चाहिँ तपाईँले चाहिँ डक्टरको परामर्श लिएर महिनावारी नियमित हुने औषधि र महिनावारीलाई गराउनु पर्ने औषधि चाहिँ खान एकदमै जरुरी हुन्छ। अर्को चाहिँ गर्भधारणमा पनि जटिलता, तपाईँ प्रेग्नेन्सी भएपछि पनि प्रेग्नेन्सीमा पनि कम्प्लिकेसन्सहरू हुन सक्ने, जस्तै अब जेस्टेसनल डायबिटिज, प्रेग्नेन्सीमा सुगर बढी देख्ने, प्रिक्लाम्सिया, प्रेग्नेन्सीमा तपाईँको प्रेसर बढ्ने अवस्था पनि पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको मदरमा देखिन सक्छ। र निन्द्रा सम्बन्धी समस्या जुन चाहिँ हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ, जुन सुत्ने बेलामा एकदम घुर्ने र बिचमा सास रोकिने यस्तो समस्याहरू पनि चाहिँ देखिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई एकदम हल्का रूपमा पोलिसिस्टिक ओभरियन सिन्ड्रोमलाई लिनु हुँदैन। यो सबै चाहिँ हामीले जोखिमहरू घटाउन सक्छौँ। नियमित स्वास्थ्य जाँच, जीवनशैली परिवर्तन र समयमा उपचारले यो जटिलताहरू चाहिँ धेरै हदसम्म हामी रोक्न सक्छौँ। अब यो भनिसकेपछि चाहिँ अर्को लिन पिसिओएस पनि हुन्छ जुन चाहिँ दुब्लो मान्छेहरूमा हुने। अब यदि तपाईँलाई लिन पिसिओएसको बारेमा जान्नु मन छ भने चाहिँ भिडियोमा कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। अर्को भिडियो चाहिँ त्यही बारेमा हुनेछ। नमस्कार, धन्यवाद।